यो नियमावलीले वैदेशिक शिक्षाको अध्ययनको कुरा मात्र गर्छ। म चाहिँ त्यहाँ हुन्थेँ भने एजुकेसन कन्सल्टेन्सी मार्फतबाट विदेशीहरूलाई नेपालका एजुकेसन इन्स्टिट्युसनहरूमा कसरी भित्राउने, स्टडी नेपालको इनिसिएटिभलाई कसरी इन्लार्ज गर्ने भन्ने कुरामा चाहिँ म काम गर्थेँ। अझ भनौँ, लामो समयदेखि शैक्षिक परामर्श क्षेत्रमै आबद्धता जनाउनु भएकाहरूकै हकमा पनि यसले समस्या ल्याउनेछ। आज कुनै पनि नागरिक बाहिर पढ्न जान्छ भने उसले 3% कर यो राज्यलाई बुझाउनु पर्ने हुन्छ। त्यसको एउटा ठुलो रकम राज्यको कोषमा छ। त्यसमा स्टुडेन्ट वेलफेयर फन्ड बनाएर राज्यले त्यस अन्तर्गतका विविध कार्यक्रमहरू गर्ने हो भने त सोल्युसन यहीँ पनि छ। एउटा विद्यार्थीको उसको पढाइको एसपिरेसन्समा हामीले सपोर्ट गर्नु नै पर्छ, एउटा एजुकेसन कन्सल्टेन्सी उभिनुपर्छ। तर त्यो देशको युनिभर्सिटी या कलेजको प्रिमाइसिसमा विद्यार्थी पुगिसके पछाडि उसको प्राइभेसीलाई हामीले ट्र्याक गर्न या मोनिटर गर्न त्यो असम्भव छ। यो नियमावली बनाउने प्रक्रियामा कुनै पनि त्यस्तो छलफल चाहिँ हामीसँग गरेको स्थिति होइन। हामीले बारम्बार यो विषयमा स्टेक होल्डरको क्यापासिटीबाट हाम्रो इन्भल्भमेन्ट, हाम्रो पार्टिसिपेसनलाई त्यहाँ भ्यालु गरियोस् भन्ने खालका कुराहरू हामीले गऱ्यौँ। तथापि त्यो विषयमा शिक्षा मन्त्रालयले नसुनेको स्थिति हो। नमस्ते, म शेषराज भट्टराई, नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको निवर्तमान अध्यक्ष।
अहिले शिक्षा मन्त्रालयले जारी गरेको नयाँ नियमावलीमा इक्यानको धारणा चाहिँ के छ?
हामीले यो शैक्षिक परामर्श सम्बन्धी जुन नियमावली नेपाल सरकार खास गरी यो शिक्षा मन्त्रालयले ल्याइसके पछाडि हामीसँग छलफल नगरिकन केही बुँदाहरू, खास गरी यसका केही प्रोभिजन्सहरूप्रति हामीले आपत्ति जनाइसकेका छौँ। यसको प्रोटेस्ट पनि हामीले गरिसकेका छौँ र आजकै स्थितिमा त्यो मौजुदा नियमावली नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले मात्र होइन, नेपाल अधिराज्यभरि छरिएका शैक्षिक परामर्शसँग आबद्ध जनाएका हरेक सङ्घ संस्थाहरूले विरोध गरिसकेको स्थिति हो। त्यो भएको हुनाले गर्दाखेरि इक्यानले पनि यसलाई विरोध गरिसकेको छ। म इक्यानको निवर्तमान अध्यक्ष भएको हुनाले गर्दाखेरि हाम्रो सङ्घ संस्थाको उपस्थिति र मेरो व्यक्तिगत जुन ढङ्गबाट यो नियमावलीका प्रोभिजन्सहरू छन्, केही वास्तवमा भन्यो भने यो ग्लोबल एजुकेसनको मोबिलिटी, एजुकेसन कन्सल्टेन्सी प्रोफेसन, विद्यार्थीको एजुकेसनल एसपिरेसन्सलाई मिट नगर्ने र त्यो नबुझेको नेपाल सरकार र शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा मन्त्रीज्यू माननीय सस्मित पोखरेल र उहाँको टिमले चाहिँ यो ब्युरोक्रेटिक इनर्सियाभन्दा माथि निस्किएर यो नियमावलीमा प्रवेश गर्न नसकेको हाम्रो चाहिँ अहिलेको बुझाइरह्यो। र हामी अहिले ट्र्याक टू च्यानलबाट नेपाल सरकारको खास गरी शिक्षा मन्त्रालय त्यहाँका सल्लाहकार शैलेन्द्र झा लगायतको टिमसँग हामीले फेरि पनि वार्ता गरेका छौँ र वार्ता अन्तर्गत उहाँहरूले एउटा टास्क फोर्स कन्सल्टेन्सी प्रोफेसनबाट तपाईँहरूले दिनुपर्ने हुन्छ भन्ने खालका कुराहरू गर्नुभएको छ। हामी यो सङ्घसँग आबद्धता जनाएका हरेक सङ्घ संस्थाहरू र हाम्रो सङ्घर्ष समिति पनि छ, त्यसमा छलफल गरेर हामीले आज भोलि नै नामहरू वार्ता कमिटीका लागि नामहरू पठाउने हामीले चाहिँ निदो गरेका छौँ। त्यस अन्तर्गत शिक्षा मन्त्रालयमा अब त्यो टास्क फोर्स जो नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घ अरू सङ्घ संस्थाहरू को प्रतिनिधित्व गर्दै त्यहाँ जानुहुनेछ र केही हाम्रा विषयवस्तुहरू हामीले केही कुराहरूमा असहमतिमा जनाएका विषयवस्तुहरू छन्, धरौटी लगायतका प्रोभिजनहरूमा हामी स्ट्रङली त्यो बटम लाइनमा त्यो टास्क फोर्सले त्यहाँनिर चाहिँ नेगोसिएट गर्ने, कम्युनिकेट गर्ने र त्यसमा एउटा कम्प्रिहेन्सिभ चाहिँ हामीले वार्ता गरेर त्यस अन्तर्गत बढाउने भन्ने कुरा हामीले गरेका छौँ।
यो धरौटीकै विषयमा कुरा गर्दा यो 25 लाख धरौटी राख्नुपर्ने भनेर भनिएको छ नि, विद्यार्थी संरक्षणका लागि अरू के विकल्प हुन सक्छन्?
यो धरौटी विषयमा जुन धरौटी 25 लाखको प्रोभिजन यो नियमावलीले राखेको छ, शिक्षा मन्त्रालयले यो सतही रूपमा ल्याएको र खास गरी एउटा व्यवसाय गर्नको लागि चाहिँ पैसावालाहरूले मात्र गर्न पाउने, यदि तपाईँसँग पैसा छ तपाईँ सर्भिस सेक्टरमा आउनुहोस् भन्ने खालको कुरा र नयाँ अझ भनौँ लामो समयदेखि शैक्षिक परामर्श क्षेत्रमै आबद्धता जनाउनु भएकाहरूकै हकमा पनि यसले समस्या ल्याउनेछ। यो एउटा इन्ट्री बेरियरको रूपमा हुनेछ, किनभने एउटा पढे लेखेको मान्छे म शैक्षिक परामर्श क्षेत्रमा एउटा कन्सल्ट्यान्ट बन्छु, म एउटा शैक्षिक परामर्श दात्री बन्छु भन्यो भने सुरुमा उसँग पैसा हुनुपर्ने चाहिँ राज्यको आकाङ्क्षा देखिन्छ। यो त्रुटि मात्र होइन, अव्यवहारिक पनि छ र यो चाहिँ गल्ती इमिडिएट राज्यले सुधार गर्नुपर्नेछ। धरौटीले विद्यार्थी र अभिभावकको ग्यारेन्टी दिने कुनै पनि त्यस्तो खालको चाहिँ औचित्यता सामूहिक रूपमा र व्यक्तिगत रूपमा हामीले देखेका छैनौँ। त्यही भएर यसलाई हटाउनुपर्छ। यसको सट्टामा ट्युसन फीको प्रोटेक्सन्सहरू, त्यसका इन्सुरेन्सको इङ्गेजमेन्टहरू राज्यले बढाउनुपर्छ। हामीले लामो समयदेखि त्यसको पनि एडभोकेसी गरेका छौँ। शिक्षा मन्त्रालयले मात्र होइन, नेपाल सरकारले पनि एउटा विद्यार्थी बाहिर पढ्न जाँदाखेरि 3% कर राज्यले लिएको स्थिति छ। आज कुनै पनि नागरिक बाहिर पढ्न जान्छ भने उसले 3% कर यो राज्यलाई बुझाउनु पर्ने हुन्छ। त्यसको एउटा ठुलो रकम राज्यको कोषमा छ। त्यसमा स्टुडेन्ट वेलफेयर फन्ड बनाएर राज्यले त्यस अन्तर्गतका विविध कार्यक्रमहरू गर्ने हो भने त सोलुसन यहीँ पनि छ। यो विषयमा चाहिँ राज्य प्रवेश गर्नुपर्छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, धरोटीका प्रोभिजन्सहरू नियमावलीबाट निकाल्नुपर्छ। सर्भिस सेक्टर दुनियाँमा कहीँ पनि धरोटीको प्रोभिजन सर्भिस सेक्टरमा हुँदैन, नेपालमा पनि त्यो छैन। हामीले देखेका छौँ कुनै एउटा चिकित्सकले अपरेसन गर्दाखेरि त्यो अपरेसन गर्नुभन्दा अगाडि के धरोटी राख्नुपर्ने हो र? शिक्षकले विद्यार्थीले इक्जाम दिनुभन्दा अगाडि पास फेल हुन्छ भनेर उसले धरोटी राख्नुपर्छ र? वकिलले एउटा मुद्दा लड्नुभन्दा अगाडि, अदालत जानुभन्दा अगाडि त्यस्तो कुनै सेक्युरिटी डिपोजिट राख्नुपर्छ र? भने पछाडि शैक्षिक परामर्श व्यवसायी अर्थात् त्यो कन्सल्ट्यान्टले चाहिँ किन धरोटी राख्नुपर्ने भन्ने विषयमा सरकारसँग स्पष्ट जवाफ पनि छैन। यो एकदमै चाहिँ अप्रासङ्गिक कुरा यहाँ इन्कर्पोरेट भएको छ। यो धरोटीको विषयमा राज्यले सच्याउनु पर्ने हुन्छ।
यो नियमावलीको विषयमा चाहिँ इक्यान कुन कुन बुँदामा सहमत छ, कुन कुन बुँदामा चाहिँ असहमत छ?
यो नियमावलीको विषयमा कुरा गर्ने हो भने हामीले बारम्बार भनेका छौँ, यो नियमावली वास्तवमा भन्ने हो भने हाम्रै सामूहिक प्रयासले गर्दाखेरि लामो समयदेखि यो क्षेत्रलाई गभर्न गर्नको लागि रेगुलेटरी प्रोसेसहरू हुनुपर्छ, केही कानुनहरू आउनुपर्छ, अझ हामीले त ऐनै बन्न सक्छ भने ऐनकै पनि कुरा गर्नुपर्छ भन्ने सवालमा लामो समयदेखि हामीले एडभोकेसी गरेकै नै हो। र नियमावलीका प्रोभिजन्सहरूमा यो धरोटीको विषयमा हामीले विरोध जनाएका छौँ। त्यसै गरी यसमा अरू विषयवस्तुहरू एबिसी ग्रेडिङका कुराहरू छन्, त्यो पनि तुरन्त हटाउनुपर्छ। यो अप्रासङ्गिक छ। एउटा कर्मचारीलाई भोलि एबिसी क्याटेगोराइज गर्ने अधिकार चाहिँ दिएको अवस्था यो नियमावलीले देखाउँछ। त्यो भएको हुनाले गर्दाखेरि यसलाई पनि हटाउनु पर्ने आवश्यकता छ। त्यसमा एउटा विद्यार्थी अध्ययनका लागि विदेश गएको अवधिदेखि लिएर उसले पुरा गरुन्जेलसम्म सम्पूर्ण दायित्व चाहिँ त्यसको स्वामित्व एजुकेसन कन्सल्टेन्सीले लिनुपर्छ भन्ने खालका त्यही त्यहाँ कन्डिसन्सहरू नियमावलीमा हामी देख्छौँ। त्यो सम्भव छैन। एउटा विद्यार्थीको उसको पढाइको एसपिरेसन्समा हामीले सपोर्ट गर्नु नै पर्छ, एउटा एजुकेसन कन्सल्टेन्सी उभिनुपर्छ। तर त्यो देशको युनिभर्सिटी या कलेजको प्रिमाइसिसमा विद्यार्थी पुगिसके पछाडि उसको प्राइभेसीलाई हामीले ट्र्याक गर्न या मोनिटर गर्न त्यो असम्भव छ। त्यो देशकै सरकारले त त्यो सक्दैन। त्यो राइट टु प्राइभेसी अन्तर्गत एउटा वयस्कको भनिसके पछाडि एउटा एजुकेसन कन्सल्टेन्सीले उक्त विद्यार्थीको इन्टायर त्यो अवधिभरि ट्र्याक गर्ने विषयवस्तुहरू वास्तवमा भन्यो भने त्यो व्यवहारिक छैन, त्यो कुराहरू हटाउनुपर्छ। केही पूर्वाधारका कुराहरूमा अपाङ्ग मैत्री संरचनाको कुरा यो नियमावलीले गर्छ। हामी एउटा इन्क्लुसिभ सोसाइटी, एउटा समावेशी लोकतन्त्रमा बसेको नागरिक हो। हामी सरकारको त्यो इन्टेन्टलाई स्वागत गर्छौँ, तर आजकै स्थितिमा हाम्रा पूर्वाधारहरू, हाम्रा भवनहरूले त्यो संरचनालाई मिट गर्न सक्दैनन्। हामीलाई कम्तीमा 5 देखि 7 वर्षको अवधि त्यसमा दिनुपर्छ ताकि हामी त्यो स्थितिमा पुग्नको लागि, अपाङ्ग मैत्री संरचनामा पुग्नको लागि हामी त्यतातिर जाने नै छौँ। त्यो हाम्रो अनिवार्यता हुनु नै पर्छ। त्यसमा सरकारको इन्टेन्टप्रति हामी सजग पनि छौँ। लगायतका विषय अभियसली धरोटीको विषयलाई तुरुन्त हटाउनुपर्छ, हाम्रो असहमति मैले फेरि पनि दोहोऱ्याएँ। र तर त्यसमा केही कुराहरू वास्तवमा भन्यो भने प्रसङ्गहरू चाहिँ सरकारले शैक्षिक परामर्श क्षेत्रको चाहिँ स्थायित्वको लागि, यसको चाहिँ पोजिटिभिटीको लागि ल्याएका विषयवस्तुहरूलाई हामीले समर्थन गर्छौँ। यदि अब बन्ने वार्ता कमिटीबाट यी विषयवस्तुहरूलाई गम्भीर रूपमा यदि छलफल गरेर शिक्षा मन्त्रालयले त्यो टास्क फोर्स अन्तर्गत यो कुराहरूलाई लिएर आउँछ भने वास्तवमा भन्यो भने यो सरकार केही गरौँ भन्ने हुटुटी हामी देख्छौँ। सस्मित पोखरेल जो आफै वैदेशिक शिक्षाको विषयमा उहाँलाई थाहा छ, उहाँका चाहिँ अहिले सल्लाहकार हुनुहुन्छ शैलेन्द्र झा, जो अमेरिकै पढेर आउनुभएको, उहाँहरूलाई ग्लोबल एजुकेसनको जुन इथोज र भ्यालुज उहाँहरूलाई थाहा छ। हामी चाहन्छौँ उहाँहरूले यो कुराहरूलाई बुझिदिनुहुन्छ। र यदि वास्तवमा भन्ने हो भने शैक्षिक परामर्श व्यवसायी, विद्यार्थी र अभिभावकलाई पोजिटिभली त्यो इकोसिस्टममा राख्ने नियमावलीमा संशोधन हुने अवस्था आयो भने चाहिँ हामी दीपावली गरेर यो नियमावलीलाई स्वागत गर्नको लागि तयार छौँ। हामी त्यतातिर अग्रसर हुन्छौँ। म फेरि पनि दोहोऱ्याउँछु, त्यसमा केही कुराहरू यो सरकारले तुरुन्त सच्याउनुपर्छ। केही कुराहरू सरकारले नियमावलीमा उल्लेख गरेका कुराहरूलाई समयावधि दिनुपर्छ हामीलाई, र केही कुराहरू एज it इजै रहेर पनि अगाडि बढ्न सक्ने अवस्था छ।
यो नियमावली बनाउँदा इक्यानसँग सरकारले केही परामर्श लिएको थियो?
यो नियमावली बनाउने प्रक्रियामा कुनै पनि त्यस्तो छलफल चाहिँ हामीसँग गरेको स्थिति होइन। हामीले बारम्बार यो विषयमा स्टेक होल्डरको क्यापासिटीबाट हाम्रो इन्भल्भमेन्ट, हाम्रो पार्टिसिपेसनलाई त्यहाँ भ्यालु गरियोस् भन्ने खालका कुराहरू हामीले गऱ्यौँ। तथापि त्यो विषयमा शिक्षा मन्त्रालयले नसुनेको स्थिति हो। र नियमावली आइसके पछाडि, हाम्रो प्रोटेस्ट भइसके पछाडि, हामीले असहमति जनाइसके पछाडि र हामी सडकमा निस्किसके पछाडि चाहिँ शिक्षा मन्त्रालयले, खास गरी शिक्षा मन्त्री माननीय सस्मित पोखरेलज्यूले हामीलाई भेट्नुभयो। त्यो भेटमा उहाँले राखेका कतिपय कुराहरू राम्रा हुँदाहुँदै पनि उहाँले केही त्यो डिभाइड एन्ड रुल टाइपको केही रिमार्क्सहरू दिनुभयो। खास गरी यही मन्त्रालयमा कतिपय एजुकेसन कन्सल्ट्यान्टहरू चाहिँ 2 देखि 2.5 करोडसम्म धरोटी राखौँ भनेर पनि आएको स्थिति थियो, नाम नभनौँ भनेर उहाँले भन्नुभयो। त्यो वास्तवमा त्यो एउटा पोलिटिकल फ्यालेसी थियो। त्यो शिक्षा मन्त्रीले त्यो जानाजान हामी परामर्श व्यवसायीहरूलाई डिभाइड गर्नको लागि राखेको कुरो हामीले बुझ्छौँ। किनभने मलाई लाग्छ त्यस्तो नेपालबाट कुनै पनि इक्यानको मात्र कुरो होइन, नेपाल शैक्षिक परामर्श व्यवसायी महासङ्घको मात्र कुरा होइन, अरू सङ्घ संस्थाहरूले समेत यो मेरो व्यक्तिगत बुझाइ चाहिँ के हो भने शिक्षा मन्त्रालयमा त्यस्तो कुनै पनि डकुमेन्ट दिएको छैन जहाँ धरोटी चाहिन्छ भनेर उल्लेख गरिएको होस्। त्यो इक्यानले मात्र होइन, अरूले पनि दिएका छैनन्। अब व्यक्ति विशेषमा कोही व्यक्ति पर्टिकुलर व्यक्ति गएर मन्त्रीज्यूसँग चिया खाँदा चाहिँ पार्टीमा या चाहिँ घरमा डिनर खाँदा कसैले त्यसो भनेको स्थिति हो भने त्यो सामूहिक रूपमा शैक्षिक परामर्श क्षेत्रको भोइस छैन। शैक्षिक परामर्श क्षेत्रले धरौटीको आवश्यकता कहिले कुनै पनि ढङ्गबाट राखेको छैन। यदि राखेको प्रमाण छ भने चाहिँ त्यो मन्त्रीजीले दिनुपर्छ। तर उहाँले जे कुरा त्यो बैठकमा राख्नुभयो, त्यो छलफलमा राख्नुभयो, त्यो वास्तवमा भन्ने हो भने मन्त्रीज्यूले कुन प्रसङ्गमा भन्नुभयो, त्यो गलत कुरा उहाँले बोल्नुभयो भन्ने मेरो बुझाइ छ। त्यसमा केही छलफलहरू, त्यस पछाडिका केही छलफलहरू मन्त्रालय अन्तर्गत हामीले त्यस पछाडि पनि राखिसकेका छौँ। हामीले मन्त्रालयमा रिलेटेड अथवा त्यहाँ हामीसँग कन्सर्न राख्ने व्यक्तित्वहरूलाई भेटेका छौँ। माननीय गणेश पराजुलीले यो विषयमा केही सहजीकरणहरू गरिदिनु भएको छ। उहाँले शैक्षिक परामर्श क्षेत्रका विषयहरूमा बुझेर हामीसँग को ब्रिजिङ गर्ने कामहरू उहाँले गर्नुभएको छ। हामीले उहाँसँग पनि भेटेका छौँ र योभन्दा यस पछाडि पनि केही न केही टास्क फोर्स अन्तर्गत रिजल्टहरू आउँछ भन्ने चाहिँ मलाई लागेको छ। तर आएन, हाम्रो कुरा सुनवाई भएन भने चाहिँ यो शैक्षिक परामर्श क्षेत्रको कुरो मात्र होइन, यसले समष्टिगत रूपमा इन्टायर एउटा ग्लोबल एजुकेसन मोबिलिटीको इकोसिस्टमलाई नै इम्प्याक्ट पार्ने र हाम्रो अहिलेको ग्लोबल एजुकेसन मोबिलिटी को पोजिसनिङमा नेपालको प्रेजेन्सलाई ध्वस्त बनाउने अवस्था भएको हुनाले हामी फेरि पनि प्रोटेस्टमा हामी आउँछौँ, हामी विरोध गर्छौँ। हामीले शैक्षिक परामर्श क्षेत्रको जिम्मेवार निकायको चाहिँ क्यापासिटीबाट र नेपालबाट बाहिर जाने विद्यार्थीहरू र उहाँहरूको अभिभावकको एसपिरेसन्सलाई रेस्पेक्ट गर्दै हामी यो विषयमा फेरि पनि केही स्ट्राटेजिक मुभहरू गर्ने नै छौँ।
यदि तपाईलाई यो नियमावली संशोधन गर्ने अधिकार दियो भने तपाईँ कुन चाहिँ बुँदा, अब कुन चाहिँ विषयलाई चाहिँ बढी संशोधन गर्न सक्नुहुन्थ्यो?
होइन, यसमा संशोधन गर्ने अब त्यो हाइपोथेटिकल कुरा हो, म त्यो ठाउँमा त छैन, मलाई संशोधन गर्ने अख्तियारी कुनै पनि ढङ्गबाट छैन। तर बिङ अ सिभिक कन्साइन्स मैले चाहिँ केही विषयवस्तुहरूलाई एमेन्ड गर्ने कुराहरू आयो भने यो धरोटीको विषय म त्यहाँ राख्दिनँ थिएँ, धरोटीको विषय हटाउँथेँ, यो एबिसी ग्रेडिङहरू हटाउँथेँ। मलाई त्यो चाहिँ अख्तियारी दिइयो भने वास्तवमा भन्यो भने विद्यार्थी अभिभावक सेन्ट्रिक एजुकेसन कन्सल्टेन्सीको इकोसिस्टम क्रिएट गर्थेँ र अझ धेरै विषयवस्तुहरू जहाँ अर्को सच्याउनु पर्ने कुरा मैले के सच्याउँथेँ भने यो नियमावलीमा, यो नियमावलीले वैदेशिक शिक्षाको अध्ययनको कुरा मात्र गर्छ। म चाहिँ त्यहाँ हुन्थ्यो भने एजुकेसन कन्सल्टेन्सी मार्फतबाट विदेशीहरूलाई नेपालका एजुकेसन इन्स्टिट्युसनहरूमा कसरी भित्राउने, स्टडी नेपालको इनिसिएटिभलाई कसरी इन्लार्ज गर्ने भन्ने कुरामा चाहिँ म काम गर्थेँ। त्यो नियमावलीले त हाम्रो काम एजुकेसन कन्सल्टेन्सीको काम भनेको चाहिँ विदेशी विद्यार्थी पठाउने प्रक्रियामा मात्र होइन कि विदेशबाट नेपालमा पढ्न भित्राउने प्रक्रियामा पनि त्यो नियमावलीमा त्यो कुराहरू राख्थेँ। स्टडी इन नेपालको चाहिँ प्रक्रिया अन्तर्गत स्टुडेन्ट भिजाका कुरा, उनीहरू यहाँ आउँदाखेरि कस्ता खालका पोलिसीहरू, कस्ता खालका चाहिँ इन्भाइरोमेन्टहरू क्रिएट गर्ने यो इन्टायर प्रोसेसमा चाहिँ हामी काम गर्थ्यौँ, म काम गर्थेँ। र सबैभन्दा ठुलो कुरो म हाइपोथेटिकल्ली यदि त्यो मन्त्री को तपाईँले सोधेको प्रश्नमा यो नियमावली सच्याउने ठाउँ या यसलाई चाहिँ पुनर्लेखन गर्ने काम या यसलाई एमेन्ड गर्ने काममा तपाईँ हुनुहुन्थ्यो भने भनेर जुन प्रश्न सोध्नु भएको छ, यदि म त्यहाँ हुन्थेँ भने चाहिँ स्टेक होल्डर्सहरू मार्फत जानुपर्ने निकाय भएको हुनाले गर्दाखेरि यसका जेन्युन र अकाउन्टेबल स्टेक होल्डर्स को को हो भनेर त्यसको चाहिँ म्यापिङ गर्थेँ, त्यो एक्नोलेज गर्थेँ र त्यो नेभिगेसन पछाडि उहाँहरूसँग बसेर एउटा कम्प्रिहेन्सिभ डायलग बनाउँथेँ। अभिभावक र विद्यार्थीहरूसँग बस्थेँ, इन्टरनेसनल एजुकेसनको प्रोभाइडर्सहरूसँग म बस्थेँ र इन्टरनेसनल एजुकेसनको एक्सपर्ट्सहरूसँग बसेर अनि यो पोलिसीमा रिफ्लेक्ट गर्थेँ। मलाई त्यस्तो लाग्छ।
यो नियमावली पारित भयो भने कन्सल्टेन्सी र स्वास्थ्य शैक्षिक परामर्श क्षेत्रमा चाहिँ कस्तो प्रभाव पर्छ?
त्यसले ठुलो प्रभाव पार्छ। सबैभन्दा ठुलो प्रभाव के हो भने यो फेरि पनि एउटा बिजनेस इन्टिटी हुन्छ, यसको एउटा एकाडेमिया इन्भल्भमेन्ट हुँदैन, पैसावाला मान्छेहरू मात्र कन्सल्ट्यान्ट हुन सक्छन् भन्ने कुरो यो नियमावलीले चाहिँ इस्टाब्लिस गर्न खोज्दैछ। त्यो भए हुनाले जेन्युन र केही गरौँ, वास्तवमा शिक्षित, नेपालमै पढेका, विदेशबाट पढेर आएका र म एजुकेसन एक्सपर्ट हो, म राम्रो युनिभर्सिटी कलेजको एडमिसन प्रक्रियामा या करियर काउन्सिलमा चाहिँ म उभिन सक्छु, म केही भाषा प्रशिक्षकको रूपमा आफूलाई उभ्याउन सक्छु भन्ने व्यक्तिहरूलाई चाहिँ यसले इम्प्याक्ट पार्छ। त्यो भए हुनाले नयाँहरूको इन्ट्री बेरियर यसले गर्छ। यो धरोटीको प्रोभिजनले गर्दाखेरि 25 लाख ल्याएर सुरुवात गर्नुपर्ने हुन्छ। वास्तवमा त्यो ठुलो पैसा हो, कहाँबाट नयाँ केही नयाँहरूले चाहिँ एजुकेसन कन्सल्टेन्सी खोल्छु भन्नेहरूको हकमा त्यो ठुलो चाहिँ झन्झटिलो या बोझिलो कुरा छ। र पुरानै एजुकेसन कन्सल्टेन्सीहरू जसले वर्षमा 10-20 जना 25 जना विद्यार्थी पठाइरहनु भएको छ, उहाँहरूको लागि पनि यो ठुलो बोझ हुन्छ। त्यसले एउटा जेन्युन क्लस्टरलाई चाहिँ इफेक्ट गर्छ र त्यो इफेक्टले उहाँहरू यो पेसा छोडेर जानुपर्ने स्थिति पनि आउँछ। त्यो भए हुनाले यो चिन्ताजनक कुरा छ। सरकारले यो कुरालाई, खास गरी शिक्षा मन्त्रालयले यो कुरालाई सच्याउनुपर्छ, धरोटीको प्रसङ्ग हटाइहाल्नुपर्छ।
अन्त्यमा सरकारलाई स्पष्ट सन्देश चाहिँ के दिनुहुन्छ अनि विद्यार्थी तथा अभिभावकहरूलाई?
यो सरकार वास्तवमा हामी जस्ता देश विदेश बुझेका शिक्षित नागरिकले लामो समयसम्म नेपालको पोलिटिकल ल्यान्डस्केपमा स्टेरियोटाइपको स्ट्यान्डिङ भएको हुनाले गर्दाखेरि एउटा नयाँ केही गरौँ, वास्तवमा गुड गभर्नेन्सको वकालत गर्ने, नेपालमा डेभलपमेन्ट प्रोसेसमा केही भिजन बोकेका मान्छेहरूको हकमा यो सरकार बन्नुपर्छ भन्ने पक्षपातीहरू हामी।
आज यो सरकार आउँदै गर्दाखेरि जुन तरिकाबाट 6-7 महिनामै जसरी अगाडि बढ्नुपर्ने हो त्यो गर्न नसकेको भान प्रत्येक नेपालीलाई फेरि बढ्दैछ। अझै बिग्रिसकेका छैन, समय अझै लामो छ। तपाईँहरूले अझै यो देशलाई अगाडि बढाउनुपर्छ। तपाईँहरूबाट नेपाली जनताले ठुलो आशा गरेका छन्। सरोकारवालाहरूको क्लस्टरहरू कुनै विदेशी क्लस्टरहरू होइन, यो नेपालीहरू नै हो। नेपालीहरू व्यवसायी, केही यहीँ केही गरौँ, शिक्षामा, रोजगारीमा, इनोभेसनमा, क्रिएटिभिटीमा केही गर्ने यो एजुकेसन कन्सल्टेन्सीको यो चाहिँ डोमेनलाई बुझ्नको लागि यो नियमावलीका केही प्रोभिजनहरू तुरुन्त हटाउनुहोस्। प्रधानमन्त्री सम्माननीय बालेन शाहले यो विषयवस्तुहरूमा अलिकति बढी हेरिदिनु पर्ने हुन्छ। उहाँको सचिवालयमा हामीले भेटिसकेका छौँ, शिक्षा मन्त्रीज्यूलाई भेटिसकेका छौँ। प्रधानमन्त्रीज्यूले यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ भनेर एउटा टास्क फोर्स अन्तर्गत डिस्कसन गर्ने, छलफल गर्ने र त्यसको कम्युनिकेसन थ्रुबाट म्याक्सिमम डिस्प्युट्सहरूको रिजल्ट त्यहीँ गर्ने प्रक्रियामा प्रधानमन्त्रीज्यू जानुपर्ने हुन्छ। उहाँ युथ हो, उहाँले संसार बुझ्नु भएको छ। वास्तवमा यो सेक्टर डेभलपमेन्ट प्रोसेसको एउटा इन्डिकेटर बन्न सक्छ एजुकेसन कन्सल्टेन्सी सेक्टर। त्यो बुझाइ स्टेटको हुनुपर्छ। स्टेटले त्यो डेभलपमेन्ट प्रोसेसको सफ्ट पावर पार्टनर बनाउन सक्छ यदि वास्तवमा राम्रोसँग बुझेर एउटा छलफल गर्ने हो भने। म उहाँलाई आग्रह गर्न चाहन्छु व्यक्तिगत रूपमा र मेरो संस्थाको आबद्धता भएको चाहिँ बिहाफबाट प्रधानमन्त्रीज्यूलाई मैले त्यो आग्रह गरेँ। शिक्षा मन्त्रीज्यू लगायत त्यो टिमले पनि अहिलेको बुझाइलाई निरन्तरता दिने, वार्तामा अगाडि बढ्ने, सडकमा आइसके पछाडि, सोसल मिडियामा आइसके पछाडि मात्र सुन्ने प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ, म त्यही भन्न चाहन्छु।